होला रानीसम्म त नबनाउला, तर उसलाई धेरै नोकरानीसम्म पनि बनाएको त छैन नि त मैले, जस राम्रै गरेर राखेको छु। अब घरमा त तिजमा जाने कुरा त हुँदै छैन नै, किनकि भित्र्याएकै छैन। सबैजना एकै ठाउँमा भएर चाडपर्व खुसी साथ मनाउन पाऊँ भन्ने त जसलाई पनि लाग्छ नि त। हो, त्यो कुरा चाडपर्व आउँदाखेरि चाहिँ अलिकति मनमा फिल चाहिँ हुन्छ, मलाई नभए पनि मेरो अब बुढीलाई हुन्छ नि त, उसलाई हुन्छ नि, उसको मन दुखेपछि त अब मेरो पनि मन अभियसली दुखि नै हाल्छ। त्यहाँ दाइले अब बुवाले लभ गरेर नजा, आमाले लभ गरेर नजा भनेर भनेको छ नि त होइन। पछि अब धोका पाउलिस् यस्तो यस्तो भनेर अब त्यो कुराहरू चाहिँ कतिपय कुराहरू मेल खाँदो रहेछ। अनि त्यो अहिले पछाडि चाहिँ जुन अब हामी गाडीमा सरेर हिँडिरहेको हुन्छौँ होइन, एसीमा होइन, एसी खाएर गाडीमा सरेर हिँडेकोवाला, अनि त्यस पछाडि रानी बनाइराखेका छन्।
हो, एसीवाला कुरा गर्दा
अहिलेसम्म त्यो अब त्यो कुराहरू हजुरहरूलाई पनि थाहा छ, धेरैचोटि इन्टरभ्यू पनि भइसकेको छ होइन। उहाँहरूले बोलाउनु भएको छैन, नबोलाइकन त अब तिजमा माइत जाऊ बुढी भन्ने कुरा भएन होइन। अब त्यो कुरा चाहिँ उहाँहरूले जब भित्र्याउनुहुन्छ तब बोलाउनु भयो भने चाहिँ म पठाइदिन्छु माइत।
किन मलाई बिहे गर्न चाहिँ त्यो दिमागमै छैन। सायद उमेर ढल्केर पनि हुनसक्छ, अलि बढी नै घरको जिम्मेवारीले धेरै थिच्यो। कुनै बेला अब आफूले लाउँ लाउँ खाउँ खाउँ आफू रमाइलो गरेर हिँड्ने।
अब घरमा बुढी हुँदा हुँदैन, अरूसँग त्यसो भए त बुढीले कस्तो सोध्छ भन्ने त मनमा त लागिहाल्छ नि। अब कसैको श्रीमतीले चाहिँ आफ्नो बुढा चाहिँ होइन, श्रीमान चाहिँ अरू केटीसँग चाहिँ होइन अब टाँसिएको छोएको होइन हाँसेको गरेको अलिकति त्यो सहनलाई गाह्रो नै पर्छ, त्यो म बुझ्छु। तर उसले चाहिँ त्यो मेरो कामको लागि भएर साथ दिएको, सपोर्ट गरेको भन्ने बुझ्छु।
मैले हेरिनँ भिडियो, उहाँले हेर्दाखेरि म यता फर्केर बसेको थिएँ, गाह्रो लागिरहेको थियो, अप्ठ्यारो लागिरहेको थियो आफैलाई पनि।
कस्तो कस्तो कुरामा अप्ठ्यारो लाग्दो रहेछ अलि बढी?
जस्तो त्यो अब बेड सिन थियो नि एउटा, अब त्यसमा चाहिँ अलिकति अप्ठ्यारो लागेको थियो साथमा हुँदाखेरि, उहाँले हेरिरहनु भएको थियो, मलाई आफै आफै अप्ठ्यारो लागिरहेको थियो कि।
सोध्नु भएन उहाँलाई?
नै सोधिनँ,
मूल घरमै जानुपर्छ भन्ने छैन, हामीलाई यत्तिको बोलचाल भएर राम्रो सम्बन्ध भयो भने पुग्छ मलाई, त्यति नै, त्यही नै ठुलो कुरा हो जस्तो
गाली नै गर्नुहुन्छ कि जस्तो लागिरहेछ। अब छाडा टाइपको अलि ओभर भयो भन्नुहुन्छ कि जस्तो लाग्छ। मेरो लागि त निकै गाह्रो थियो, मैले त धेरै नै टेकाएको थिएँ, गर्न नसकेर चाहिँ आफूले अब ग्ल्यामर फर्स्टचोटि नै हो, अलिक गाह्रै गाह्रो नै भएको थियो।
जेसुकै लगाऊ यार जेसुकै खोल, इरिटेट भएको छु बढी नबोल।
आज हामीसँग चर्चित गायक सर्जक हुनुहुन्छ, त्यसै गरी हामीसँग पछिल्लो समयका निकै व्यस्त कलाकार हुनुहुन्छ, मोडल हुनुहुन्छ, आफैमा नायक पनि हुनुहुन्छ र मोडल नायिका हुनुहुन्छ। परिचयको क्रममा मेरो साइडमा हुनुहुन्छ रमेश सर हुनुहुन्छ, त्यसै गरी बिचमा हाम्रो हरिदाई हुनुहुन्छ र हाम्रो टिकाज्यू पनि हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हामीले चाहिँ भर्खरै गुस्सा किन भन्ने गीत हेऱ्यौँ, निकै रमाइलो गीत, तर आज चाहिँ अलिकति हाँसिरहनु भएको छ। भर्खरै गीत रिलिज भइरहेको छ, कस्तो लागिरहेको छ? रमेश सरबाट सुरु गरौँ।
खुसी लागिरहेको छ होइन। अब यस्तै कामहरू त धेरै नै आइरहेको छ, यो अलिकति फरक खालको गीत छ होइन, गुस्सा किन भन्ने शब्दमा एकदमै राम्रो गीत बनेको छ। हाम्रो टिमले जे होस् धेरै मिहिनेत गरेको छौँ यो गीत बनाउनको लागि। अब काम कस्तो भएको छ त्यो त दर्शकले हेरेर उहाँहरूले अब जिज्ञासा दिनुहुन्छ कस्तो हुन्छ।
अहिलेको समयमा चाहिँ गुस्सा किन गीत चाहिँ कसरी बन्यो? अब सर्जक गायकबाट पनि सुनौँ।
यो एउटा कथा छ कि यहाँ श्रीमान र श्रीमतीको। श्रीमती बाहिर गएर घरमा प्रवेश गर्दाखेरि अलिक फरक तरिकाले प्रवेश गरेको छ नि त कथा। अनि श्रीमान दिनभरि घर बसेर श्रीमती चाहिँ बाहिर गएर यसो पार्टी सार्टीमा गएर आउँदा ढिलो भएको उसदेखि सुरु भएको छ यो कथा। त्यसपछि त्यहाँभित्र आएर श्रीमतीले चाहिँ श्रीमानलाई फकाउने प्रक्रिया हुन्छ, श्रीमान फकिन्न। अन्तिममा अब त्यो भिडियो हेरेपछि थाहा हुन्छ के के हुन्छ भन्ने कुरा त्यहाँ छ कि।
अब निकै ठुलो एउटा चुनौती लिनुभएको छ होइन मोडलले, किनभने उहाँकै च्यानलमा यो गीत छ, मलाई लाग्छ लगानी पनि यहाँकै हो भन्ने बुझिन्छ।
हजुर,
कतिको डर छ भित्र चाहिँ? तपाईँलाई चाहिँ डरको कुरा सोधौँ, किनकि आफैले काम गरिरहनु भएको छ अनि यति ठुलो एउटा जिम्मेवारी उठाउनु पनि भएको छ नि त।
डर त त्यति खासै छैन मलाई, दाइ भएपछि म ढुक्क छु, त्यति डर लागेको छैन। अब फेरि अब आजको दिनमा चाहिँ सबैको गीत रिलिज भएको छ, अब डर भनेको मलाई गालीको मात्रै डर लागिरहेको छ।
भनेको गाली भनेको चाहिँ कस्तो खालको गालीको डर छ तपाईँलाई?
अब हुन्छ नि त, मैले चाहिँ अब यस्तो ड्रेसअप गरेको पनि थिइनँ, अब पहिलोचोटि भनौँ अलिकति गाली नै गर्नुहुन्छ कि जस्तो लागिरहेछ। अब छाडा टाइपको अलि ओभर भयो भन्नुहुन्छ कि जस्तो लाग्छ।
यो गीत बनाउने मान्छे यही नै हुनुहुन्छ, त्यस्तो छ र भिडियोमा अथवा उहाँले भनेअनुसार चाहिँ डरको कुरा गर्नुभएको छ, के भन्नुहुन्छ गायकज्यूले चाहिँ?
अब उहाँलाई चाहिँ डर लाग्यो भन्ने कुरा भयो, मलाई चाहिँ लागिरहेको छैन डर चाहिँ।
अब म त अब सर्जक हो, मैले गीत लेख्ने गाउने काम गरेँ, नाच्ने काम उहाँको। अब डिरेक्टर रामजी लामिछाने हुनुहुन्छ। अब भिडियोमा म खासै त्यहाँ थिइनँ होला होइन, मेरो काम चाहिँ अडियोमा त्यस्तो गाली खाने जस्तो खासै देखेको छैन मैले। अब भिडियोमा खै मलाई त्यस्तो लाग्दैन, राम्रै छ।
रमेश सर, यहाँको त लगभग लगभग पछिल्लो समयमा यस्तै खालको गीतहरू आइरहेको छ, भिडियोहरू आइरहेको छ, यहाँलाई त डर, अहिले त अब डर भन्ने कुरै छैन जस्तो लाग्छ, के भन्नुहुन्छ अहिलेको गीतमा चाहिँ?
नै त्यस्तो डर भन्नाले यस्तो नराम्रो काम गरे होइन होइन, हामी आर्टिस्ट अलिकति ग्ल्यामर टाइपको पनि देखाउनु पर्छ, अलिकति फरक खालको पनि देखाउनु पर्छ। त्यस्तो ओभर पनि गरेको छैन हामीले होइन। एउटा कथाले मागे अनुसारको त हल्का ग्ल्यामर त दिनु परिहाल्यो, त्यही नै हो।
जस्तो पछिल्लो समयमा चाहिँ ब्याक टु ब्याक अलिकति शैली, भिडियोको कन्सेप्टमा जुन अलिक बढी रुचाइएको छ क्या, तपाईँको खोजी किन हुन्छ क्या यहाँनिर, अलि हामीले बुझ्न पनि सकिरहेको छैनौँ। तपाईँलाई पनि के लाग्छ, किनकि यस्तो खालको गीतहरूमा चाहिँ बढी मात्रामा रमेशकै खोजी किन?
यस्तो हुँदो रहेछ कि अब दर्शकले मन पराएर नै होला सायद, किनकि अब मैले गर्न त स्याड सङदेखि लिएर होइन आधुनिक गीतहरू, लोकदोहोरी गीतहरू, काठे गीतहरू धेरै गरेको छु, धेरैवटा गीत गरेको छु, तर त्यो सबै गीतलाई छोडेर यस्तै गीत चल्यो चाहिँ किन त होइन? दर्शकले मन नपराएको भए त नचल्नु पर्ने हो, भ्युज नजानु पर्ने हो, नहेर्नु पर्ने हो होइन। दर्शकले यस्तै मन पराइदिनु भएको छ भनेपछि त अब मैले यस्तै खेलेर दर्शकको मन आकर्षण गर्नु पऱ्यो होइन र? त्यही भएर अहिले यस्तै यस्तै गीतहरू नै आइरहेको छ भन्ने छ।
अब जस्तो हरिदाईलाई पनि एउटा खालको कमेन्ट अलिक बढी आइरहेको हुन्छ क्या, जस्तो बिस्ताराले पोलेदेखि लिएर आजको जुन यो गीतसम्म आउँदा चाहिँ गीतको जुन भिडियो बनिरहेको छ, हुन त तपाईँले अघि पनि भन्नुभयो म त लेख्ने र गाउने भिडियो कस्तो बन्छ थाहा हुँदैन भनिन्छ, तर तपाईँले बनाएका गीतहरूमा प्राय भिडियो यस्तै बन्न थालेका छन्, एउटा बन्द कोठाभित्र नै सकिने खालको बनिरहेको छ नि होइन। अनि तपाईँको अब गीतको प्याटर्न पनि लगभग लगभग सेम सेम भइरहेको छ, यो खालको चर्चा कतिको हुन्छ तपाईँलाई पनि, एउटा इन्डिभिजुअली मान्छेले कतिको भन्नुहुन्छ?
भन्ने कुरा त अब त्यो कमेन्टमै भनिराख्नु भएको छ होइन। अनि यो के हो कसो हो, राम्रै कसैले राम्रो पनि भन्नुहुन्छ, अब कोही कोहीले अलिकति बढी भयो कि टाइपको पनि दिइराख्नु भएको छ। तर अब पछिल्लो समयमा त्यस्तो जस त्यही एउटा बिस्तराले पोल्यो भन्ने गीतबाट अलिकति भनौँ न कन्ट्रोभर्सी टाइपको अलिक गाली भन्ने कुराहरू आए। अब त्यहाँ मलाई त त्यहाँ पनि त्यस्तो लागेको थिएन, त्यति नराम्रै छ जस्तो त लाग्दैन अहिले पनि होइन। तर त्यहाँ भिडियोमा अब हामीले त अब गीत लेख्ने हो, एउटा कथा बनाएर लेखिन्छ होइन, एउटा कोठाभित्र बसेर एउटा कल्पना गरेर गर्ने कुराहरू हुन्छ कतिपय कुराहरू। त्यसलाई चाहिँ अब टिमले कसरी उतार्ने अब भिडियोतिरको कुरा भयो, अब हाम्रो डिरेक्टरको हातमा हुन्छ त्यो कुरा, हामीलाई थाहा हुँदैन नि त कस्तो कन्सेप्टमा हुन्छ भन्ने कुरा। अब अहिलेको पनि त्यही हो, अब मैले अब त्यो सुटिङमा यस्तो हुन्छ भन्ने थाहा हुन्न नि त मलाई। म त गीत एउटा बनाउने एउटा दृश्य त हुन्छ आफूसँग, त्योभन्दा फरक आइदिरहेको हुन्छ हुन चाहिँ। त्यो कसरी प्रेजेन्टेसन गर्ने भन्ने त डिरेक्टरको हातमा हुन्छ क्या।
ओके, अब टिकाजीतर्फ लाग्छौँ। यहाँले भन्नुभयो यो खालको काम मेरो लागि बिल्कुलै नयाँ हो, कतिको गाह्रो भयो अब सुटिङ सेटमा काम गर्दा? किनकि यहाँले भन्नुभयो मेरो लागि डर पनि छ, कमेन्ट के कस्तो आउने हो, गाली आउने हो कि भन्ने पनि भयो, काम गर्दा चाहिँ कतिको गाह्रो भयो यहाँलाई?
मेरो लागि त निकै गाह्रो थियो। मैले त धेरै नै टेक खाएको थिएँ, गर्न नसकेर चाहिँ आफूले अब ग्ल्यामर फर्स्टचोटि नै हो, अलिक गाह्रै गाह्रो नै भएको थियो।
यहाँनिर चाहिँ हामीले सबै बेड सिनहरू धेरै कुरा देखिरहेको हुन्छौँ, त्यहाँनिर गाह्रो भयो।
हजुर हजुर
अब यहाँहरूको सहकार्य चाहिँ कसरी जुटेको दुईवटाको है स्पेसल्ली, किनकि तपाईँहरू अलि सुनेअनुसार एकदम राम्रो साथी हो भन्ने खालको पनि चर्चा हुन्छ, त्यही साथीले गर्दै यो भिडियोमा जोडिनु भएको हो कि अथवा यो गीतमा जोडिने क्रममा के भएको थियो बिचमा?
हजुर। साथीकै भएर योभन्दा अगाडि पनि हामी दुईवटा काममा गरिसकेका थियौँ। लाली जवान मेरो कोछा र लाली जवानमा जे होस् केमिस्ट्री पनि मिलेको थियो कि दुईजनाको। त्यही
त्यो त अब साथीको त बिहे नै भएको छ, आजको पनि यो गीत प्रिमियर गर्ने बेलामा अब तपाईँले भाउजू भन्नुहुन्छ कि के भन्नुहुन्छ, उहाँ पनि आउनु भएको छ, कतिको गाह्रो उहाँसँगै बसेर हेर्दा चाहिँ?
मैले हेरिनँ भिडियो, उहाँले हेर्दाखेरि म यता फर्केर बसेको थिएँ, गाह्रो लागिरहेको थियो, अप्ठ्यारो लागिरहेको थियो आफैलाई पनि।
कस्तो कस्तो कुरामा अप्ठ्यारो लाग्दो रहेछ अलि बढी?
जस्तो त्यो अब बेड सिन थियो नि एउटा, अब त्यसमा चाहिँ अलिकति अप्ठ्यारो लागेको थियो साथमा हुँदाखेरि, उहाँले हेरिरहनु भएको थियो, मलाई आफै आफै अप्ठ्यारो लागिरहेको थियो कि नै सोधिनँ।
सोध्नु भएन उहाँलाई? रमेश सर, एकदम यो जटिल समय पनि हो जस्तो लाग्छ। हुन त यहाँलाई अब बिस्तारै बिस्तारै, किनकि यहाँको जीवनसाथीले कुराहरू बुझिदिनु भएको छ, हामीले धेरै अन्तर्वार्ता पनि सुनिरहेका छौँ, तर पनि आजको दिनमा उहाँलाई साथमा राखेर जो अब भिडियोमा होइन रिलमा उहाँसँग तपाईँको जोडी छ, अब भिडियोमा धेरै कुराहरू पनि छन्, कतिपय कुराहरू अप्ठ्यारो पनि लाग्छ होला, तपाईँलाई चाहिँ अप्ठ्यारो लाग्यो कि लागेन आज आफ्नै जीवनसाथीको साथमा बसेर हेर्दा?
त्यस्तो अप्ठ्यारो भन्ने त हुँदैन अब, किनकि काम हो, हामी कामको रूपमा लिन्छौँ त्यसलाई। त्यस्तो ओभर पनि त्यस्तो केही पनि गरेको छैन खासै, हल्का एक्ट मात्रै गरे हो, अलिकति ग्ल्यामर बढी भयो भन्ने कुरा मात्रै हो होइन।
अब उसले नै यो कुरामा सपोर्ट गरेको छ, केही हुँदैन यतिको त भइहाल्छ नि भिडियोमा भन्ने खालको उसले साथ दिइरहेको छ, सपोर्ट दिइरहेको छ भने अब उसको सपोर्ट बिना त मलाई यो कुरा सहजै लिनलाई गाह्रो हुन्छ नि त होइन। उसले सपोर्ट गरेछ, साथ दिएको छ, त्यही भएर नै म यो कुरा सजिलैसँग गर्न सकिरहेको छु।
तर पनि त्यो मनमा केही खालको प्रश्नहरू उब्जिन्छ कि उब्जिँदैन जब त्यस्तो सिनहरू हामी देख्छौँ?
हजुर। त्यस्तो प्रश्नहरू त अब हल्का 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 त उब्जिन्छ नै होइन। अब त्यो सबै कुराहरू अहिले नभनौँ होइन, हल्का हल्का त भइ नै हाल्छ, किनकि अब घरमा बुढी हुँदा हुँदैन अरूसँग त्यसो भए त बुढीले कस्तो सोध्छ भन्ने त मनमा त लागिहाल्छ नि,
जस्तो कतिपय कुराहरू जस्तो उहाँले सपोर्ट त गर्नुभएको छ, किनकि तपाईँको प्रगतिको लागि गरिरहनु भएको छ, तपाईँलाई कहिलेकाहीँ प्रश्न लाग्छ कि यी कुराहरू मनबाट भन्दा पनि मेरो सपोर्टको लागि आएका हुन्, तर गाह्रो त उसलाई पनि भयो होला भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
त्यो त अभियसली लागि नै हाल्छ होइन। किनकि कोही पनि अब कसैको श्रीमतीले चाहिँ आफ्नो बुढा चाहिँ होइन, श्रीमान चाहिँ अरू केटीसँग चाहिँ होइन अब टाँसिएको, छोएको होइन, हाँसेको गरेको अलिकति त्यो सहनलाई गाह्रो नै पर्छ, त्यो म बुझ्छु। तर उसले चाहिँ त्यो मेरो कामको लागि भएर साथ दिएको, सपोर्ट गरेको भन्ने बुझ्छु म।
अब त छोरी पनि लगभग ठुली भइसक्नु भएको छ, अब छोरीले प्रश्न गर्ने बेला पनि आउन थालिसकेको छ कि मामुलाई बाबा बाबा चाहिँ किन यसरी गर्नु भएको छ भिडियोमा भन्ने कुरा उसले त बुझ्दैन नि त। कहिलेकाहीँ छोरीले चाहिँ सोध्ने गर्नुभएको छ कि छैन भनेर यहाँले प्रश्न गर्नुभएको छ?
अहिले छोरीले अहिले त सोध्दैन, अहिले त उसलाई त्यस्तो कुराहरू थाहा नै छैन। अब सानै छ भर्खर, अब एउटा 3-4 वर्ष भयो, एउटा 6-7 वर्षको अब भन्छ, त्यति सोच्ने बेला अहिले भइसकेको छैन उसले होइन। अब अहिले त बाबाको भिडियो भनेपछि उनीहरू जस्तो भए पनि भिडियो हेरेर मजाले नाच्ने हुन् छोरीहरू।
अब गीतको कुरामा हामीले पहिलो शब्द चाहिँ के सुन्यौँ भने जस्तो ढिला आएको विषयमा गुस्सा गरेको विषय छ होइन, राति अबेरसम्म, त्यस्तो चाहिँ तपाईँको श्रीमतीबाट त भएको छ कि छैन कुन्नी?
त्यो मेरो श्रीमतीबाट चाहिँ भएको छैन, बरु मबाट चाहिँ भएको छ होइन। अब थाहा छ हजुरहरूलाई हाम्रो काम होइन। अब कुनै बेलामा रातिसम्म ढिलासम्म लेट नाइट अब मिटिङहरू हुन्छ होइन। अब त्यो कामको विषयमा कहिले ड्रेस भन्यो, कहिले रिहर्सल भन्यो, कहिले मिटिङ बसौँ न भन्यो, डाइरेक्टर साहबहरूसँग, सर्जक होइन सिङ्गरहरूसँग भेटघाट यताउता गर्दाखेरि घरमा जानलाई कहिले टाइम हुन्छ, कहिले पार्टीहरूबाट घर जान हुन्छ नि त, ढिला हुन्छ। त्यो कुराहरूले गर्दाखेरि कहिलेकाहीँ होइन त्यो चाहिँ बरु उल्टो उल्टो चाहिँ भइरहेको छ गीत अनुसार चाहिँ।
जस उहाँ चाहिँ कतिको रिसाउनुहुन्छ?
ऊ चाहिँ गुस्सा हुन्छ, ऊ चाहिँ गुस्सा हुन्छ, मैले चाहिँ फकाउनु पर्छ।
ए गुस्सा चाहिँ दाइ तपाईँको केसमा चाहिँ कतिको छ यो घरमा? हुन त तपाईँ अलि बाहिरै काठमाडौँतिर धेरै बस्नुहुन्छ कि भाउजू पनि यतै हुनुहुन्छ कुन्नी?
भाउजू बेला बेलामा आउनुहुन्छ यता, म जान्छु, भेट भइरहन्छ।
भनेपछि तपाईँको चाहिँ गुस्सा कति हुन्छ?
ढिलो गर्दा कहिलेकाहीँ हुन्छ कि भाउजू पनि त रिसाइहाल्ने हो नि त, फेरि किन रिसाउनु पऱ्यो भने अब समयमा आइदियो हुन्थ्यो श्रीमान, सबैलाई हुन्छ कि त्यो होइन, भाइको बहिनीको भाइ आफ्नै पनि होला होइन, सबैको एउटा चाहिँ हुन्छ क्या त्यो, छिटो आइदियो श्रीमान घरमा होइन, बाहिर नहिँडोस्, रक्सी नखाओस् टाइपको हुन्छ नि त।
हुन्छ क्या?
अनि ढिलो आउँदाखेरि अलिअलि किन ढिलो गर्नुभयो भन्ने टाइपको त सबैको हुन्छ नि।
अब यता चाहिँ गुस्सा गर्ने मान्छेको इन्ट्री भएको छैन होला सम्भवतः।
छैन छैन,
अहिलेको केसमा चाहिँ को हो तपाईँ ढिला कहीँ जाँदा कहीँ बस्दा अलि आत्तिने रिसाउने टाइममा गइदिए हुन्थ्यो भनेर चाहिँ यसलाई प्रश्न गर्ने व्यक्ति चाहिँ को छ अहिलेको नजिकको मान्छे?
नजिकको त अब अहिले त अब त्यस्तो मेरो त हुनुहुन्न, तर मम्मी बुवा भाइ बहिनी अरू त कोही पनि हुनुहुन्न।
गुस्सा चाहिँ कतिको हुन्छ उहाँहरूसँग चाहिँ तपाईँ ढिला गर्दा होइन?
अब अहिले त साथमा हुनुहुन्न मम्मी बाबा, तर अब यसो बाहिरतिर भएको भए भएको बेलामा फोन गर्नुहुन्छ, बाहिर छु भन्दा छिटो घर जाऊ, बाहिर बस्नुहुन्न छोरी मान्छे भनेर चाहिँ भन्नुहुन्छ, त्यस्तो रिसाउनुहुन्न।
त्यस्तो चाहिँ छैन है।
हजुर।
अब जीवनमा त्यो खालको इन्ट्री भइसकेपछि हुन्छ भन्ने डर चाहिँ छ होला।
अब त्यो खै अनुभव भयो भिडियोबाट।
केही छ दाइ उहाँको सुझाव?
बहिनीलाई होइन, बहिनी राम्रो काम राम्रो गर्ने मान्छे, लोयल बहिनी हुनुहुन्छ होइन, हामीले सहकार्य गरियो अहिले चाहिँ राम्रोसँग पोहोर पनि गरे होइन हामीले एउटा, अनि गर्दा राम्रो लाग्छ।
हजुर।
बहिनीको जे क्रियाकलाप पनि राम्रो, अनुशासित मान्छे पनि हुनुहुन्छ, अनि भाइ त्यस्तै हुनुहुन्छ। म त उहाँहरूसँग काम गर्न पाउँदा खुसी हुन्छु कि फेरि काम गर्नु।
रमेश सर, हजुरको त साथी अघि पनि भन्नुभयो होइन, हजुरले चाहिँ पर्सनली सुझाव चाहिँ के दिनुहुन्छ अबको क्रममा उहाँलाई? किनकि तपाईँ त एउटा तपाईँको त गुस्सा गर्ने मान्छे त हुनुहुन्छ, उहाँको पनि भइदियो हुन्थ्यो भन्ने खालको त होला।
यो भिडियोको जस्तै चाहिँ नहोस् होइन। अनि अब कोही गुस्सा गर्ने मान्छे भए पछाडि लेट नाइट होइन पार्टीहरू जाने होइन, ड्रिङ्क्स गर्ने आउने, यो भिडियोको जस्तो वास्तविकता चाहिँ नहोस् होइन, राम्रो असल जीवनसाथी मिलोस् भन्ने चाहन्छु।
अहिले भर्खरै मात्र यहाँहरूको जुन बिचमा आएको गीत अत्याधिक रूपमा टिकटकमा त्यो छायो र त्यसै गरी यो गीत पनि छाउनेछ, यो शुभकामना यो बिचमा हामीले राख्न चाह्यौँ।
Thank you.
तपाईँले केही गीत
गीतको नाम
त्यो लभ परेर नगए हुन्थ्यो भन्ने खालको गीत।
मैले बल्ल याद भयो, मलाई पनि याद भयो, लभ गरेर नजा भन्ने गीत हो।
तर यो गीतमा चाहिँ जस्तो रमेश सरको अत्याधिक रूपमा मैले कमेन्ट हेरेको चाहिँ उहाँकै जीवनमा मेल खायो भन्ने कमेन्ट क्या लगभग 99 कमेन्ट चाहिँ त्यस्तो हामीले भेटायौँ, हजुरले पनि देख्नुभयो हो त?
चलिरहेको छ, राम्रो भइरहेको छ त्यो गीत।
अलिअलि जस मेल चाहिँ खाएको त्यस्तो पुरै चाहिँ होइन होइन। अब त्यहाँ दाइले अब बुवाले लभ गरेर नजा, आमाले लभ गरेर नजा भनेर भनेको छ नि त। उसलाई पनि जस भन्नुभएको थियो होला बुवा आमाले चाहिँ लभ गरेर नजा होइन, पछि अब धोका पाउलिस् यस्तो यस्तो भनेर। अब त्यो कुराहरू चाहिँ कतिपय कुराहरू मेल खाँदो रहेछ। अनि त्यो अहिले पछाडि चाहिँ जुन अब हामी गाडीमा सर हिँडिरहेको हुन्छौँ होइन, एसीमा होइन, एसी खाएर गाडीमा सर हिँडेकोवाला, अनि त्यस पछाडि रानी बनाइराखेका छन् होला।
हो, एसीवाला कुरा गर्दा
रानीसम्म त नबनाउला, तर उसलाई धेरै नोक्रानीसम्म पनि बनाएको त छैन नि त मैले, जस राम्रै गरेर राखेको छु भन्ने भएको छ। त्यही भएर कतिपयले बाहिरी कुराहरू हेर्दाखेरि चाहिँ ए ठ्याक्कै मेल खाएको छ है उहाँहरूको जीवनमा चाहिँ भन्ने चाहिँ पक्कै पनि फिल भएको छ।
हुन त अब आफ्नो तारिफ गरेको कतिपय कुराहरू ठिक नहोला, तर हामीले चाहिँ बुझेको र यहाँले पनि के बुझ्नु भएको छ जस्तो लाग्छ भने साँच्चीकै यो गीतले चाहिँ हाम्रो जीवनमा यथार्थ चाहिँ छोएको छ भन्ने चाहिँ लाग्छ होला नि त होइन? किनभने हिजोका दिनमा त्यो खालको प्रश्नहरू भइरहेको सन्दर्भमा अहिले जुन गीत आयो तपाईँको जीवनमा मिलेको छ नि त, दर्शकहरूले नमिलेकै भएर त्यो खालको कमेन्ट गर्नुभएको छ भन्ने त लाग्छ नि त यहाँलाई पनि?
सबै कुरा अब्जर्भ गर्दाखेरि त लाग्छ नै होइन, सबै कुरा अब्जर्भ गर्दाखेरि त कता कता जीवनमा मेल खाएको छ कि जस्तो त लाग्छ नै।
त्यो चाहिँ लाग्छ है। अब धेरैको प्रश्न अनुसार तिजको समय छ, माइत पठाउने कुरा के कस्तो भन्ने विषय पनि आएको छ। के छ अहिले उहाँले के भनिरहनु भएको छ कि कतिको सहज बन्दैछ यो बाटो?
अब अहिले यस्तो छ, त्यो अहिले अब घरमा त तिजमा जाने कुरा त हुँदै छैन नै, किनकि भित्र्याएकै छैन अहिलेसम्म। त्यो अब त्यो कुराहरू हजुरहरूलाई पनि थाहा छ, धेरैचोटि इन्टरभ्यू नै भइसकेको छ होइन, उहाँहरूले बोलाउनु भएको छैन। नबोलाइकन त अब तिजमा माइत जाऊ बुढी भन्ने कुरा भएन होइन। अब त्यो कुरा चाहिँ उहाँहरूले जब भित्र्याउनुहुन्छ तब बोलाउनु भयो भने चाहिँ म पठाइदिन्छु माइत।
अब त्यो भित्राउने बोलाउने चाहिँ कतिको सङ्केत छ कि केही छ कि?
त्यो अहिलेसम्म त्यस्तो सङ्केत त केही पनि छैन। सङ्केत के छ, जस बोलचाल चाहिँ हुन्छ है, पहिला जस्तै बोलचाली नै नहुने चाहिँ छैन। घरमा फ्यामिलीसँग, आमा बुवासँग होइन, भाइहरूसँग, दिदीहरूसँग राम्रो बोलचाल हुन्छ। दिदीबहिनीहरू त घरमै आउने जाने पनि गर्नुहुन्छ। जस राम्रो छ सम्बन्ध, घरमै मूल घरमै जानुपर्छ भन्ने छैन। हामीलाई यत्तिको बोलचाल भएर राम्रो सम्बन्ध भयो भने पुग्छ मलाई, त्यति नै, त्यही नै ठुलो कुरा हो जस्तो लाग्छ।
जस्तो अब तिजको सन्दर्भमा अरू बेला भन्दा चाहिँ अलि बढी यहाँलाई पनि अरू दिनभन्दा पनि तिज तिहारको बेलामा चाहिँ बोलाइदिए हुन्थ्यो, मेरो श्रीमती पनि जान पाइदिए भन्ने हुन्थ्यो भन्ने त स्वाभाविक रूपमा प्रश्न उठ्छ होला है।
त्यो त हुन्छ नि, यस्तो नि त अब हरेक चाडपर्व आउँदाखेरि आफ्नो फ्यामिली परिवार हो सबैजना होइन, आफ्नो परिवार सबैजना एकै ठाउँमा भएर चाडपर्व खुसी साथ मनाउन पाऊँ भन्ने त जसलाई पनि लाग्छ नि त। हो त्यो कुरा चाडपर्व आउँदाखेरि चाहिँ अलिकति मनमा फिल चाहिँ हुन्छ, मलाई नभए पनि मेरो अब बुढीलाई हुन्छ नि त, उसलाई हुन्छ नि, उसको मन दुखेपछि त अब मेरो पनि मन अभियसली दुखि नै हाल्छ।
त्यही भएर अहिलेको गीतले चाहिँ त्यो न्याय दिएको छ क्या, सबैको लागि जवाब दिएको छ होइन? होइन त? हिजोको दिनमा दाईले भन्नुभयो होला अथवा उहाँको आफन्तीले भन्नुभयो होला, साँच्चीको अहिले चाहिँ रानी नै बनाउनु भएको छ भनेर चाहिँ सबैले भनिरहनु भएको छ नि त।
हो अलिकति मेल त खाएको छ होइन, उसलाई रानी नै बनाएर राख्न नसके पनि अब होला जस बाहिर दर्शकहरूले होइन हामीलाई मन पराउनु हुने मान्छेहरूले हेर्दाखेरि रानी बनाएर राखेको छ भने अब ऊ त्यो बनाएर राखेको छ कि छैन त उसलाई नै थाहा होला होइन, मेरो बुढीलाई थाहा होला। अब जस मैले दिन सकेको खुसी मैले आफ्नो तर्फबाट दिइरहेको छु।
सायद त्यही भएर पनि हरिदाईले तपाईँलाई बारम्बार खोजिरहनुहुन्छ अनि यसपालि त यो गीत बन्यो कि उसकै लागि भन्नुभयो जस्तो
ओके।
होइन, दाइले त मलाई एकदमै फर्स्टदेखि नै जस्तै बिस्तारा गीतबाट दाइ र म जोड्यौँ है, किनकि दाइ र मेरो छुट्टै खालको कनेक्सन छ क्या हाम्रो होइन।
लाग्छ मलाई त।
दाइले ल भाइ राम्रो गीत फेरि यस्तो हुन्छ, दाइले मलाई कस्तो खालको गीत म्याच गर्छ होइन, कस्तो खालको गीत सुहाउँछ, कस्तो खालको गीत भाइलाई दिँदाखेरि यो गीत हिट हुन्छ भनेर दाइलाई फेरि पहिल्यै थाहा हुन्छ कि। अनि दाइले ठ्याक्कै त्यही अनुसार गीत मलाई हेरेरै गीत बनाउनु हुन्छ जस्तो लाग्छ कि, अनि ठ्याक्कै त्यो मिल्छ नि।
हो?
भोइस पनि म्याच हुन्छ।
अनि दाइको फेरि भोइस पनि म्याच गर्ने। कतिपय अस्ति भर्खर पनि त्यो सुटिङमा हाम्रो खुर्सा किनको सुटिङ गर्दाखेरि पनि हाम्रो बहिनीहरूले भन्नुभएको थियो होइन, साइड डान्स बहिनीहरूले भन्नुभएको थियो, उहाँहरूले दादा तपाईँ किन खालि यही खालको गीत गाउनुहुन्छ भन्दै थियो कि मलाई।
यस्तो खालको गीत गाउनुहुन्छ?
अनि किन नानी भनेको त, अनि तपाईँको जहिले पनि यस्तै यस्तै गीतहरू हुन्छ, तपाईँ आफै सिङ्गर आफै मोडल हो भनेर भने। अन्त होइन नि, गाउने दाइ त अर्कै हुनुहुन्छ भनेर भने। अनि त्यस पछाडि ल हामीले तपाईँले गाइरहेको भन्ठानिरह होला भन्दै थियो क्या नानीहरूले। अनि किनभने अब बिस्तारले पोल्यो खनाइदियो पानी होइन, म त रोइदिन्छु होइन, अब अस्ति लभ गरेर नजा यो गुस्सा किन, सबै एउटै भयो नि त, दाइकै भयो। अनि सबै गीतमा फेरि मै खेलेको छु, त्यो भएपछि मान्छेले सोच्ने नै भयो।
हो त्यही त।
एउटा अब दाजुभाइको सम्बन्ध छुट्टै नै छ क्या फेरि हाम्रो।
अब यो खालको सम्बन्धमा अझै कति धेरै गीतहरू आउने हुन् होइन। अहिलेको जुन लभ गरेर नजा भन्ने गीत पनि सायद उहाँहरूकै जीवनलाई परिकल्पना गर्नुभयो कि भन्ने खालको चर्चा पनि हुन बेर हुँदैन। अब हजुरले चाहिँ के भन्नुहुन्छ यो विषयमा?
यो होइन चाहिँ सबैको लागि हो यो सधैँ। अब सबै भनौँ न दुःखको मात्रै गीतहरू आइरहेको बेलामा अनि सबै त्यस्तो दुःखी पनि त हुँदैनन् नि त होइन। लभ गरेर भाग्यो भन्दैमा, लभ गरेर बिहे गर्यो भन्दैमा दुःखै पाएको भन्ने त हुँदैन कि सबै होइन। अनि सुख पाउनेहरू पनि हुन्छन् नि त, त्यसको लागि सुखको लागि बनाइदिएको गीत हो कि यो चाहिँ एउटा परिकल्पना चाहिँ हो, तर वास्तविकता पनि हो क्या फेरि यो
तर वास्तविकता उहाँको जीवनमा चाहिँ मेल खायो, उसलाई दिनै पर्छ भन्ने नि भएन।
धेरैको जीवनमा मेल खाएको छ कि यो चाहिँ। भाइको त हुँदै भयो कि ल मैले
धेरै
हजुरको जीवनमा नि हो।
सबैको भनौँ न धेरैजनाको अब होइन, राम्रै छ
लभ गरेर बिहे गर्ने जतिको।
लभ गरेर बिहे गर्ने त्यतिको
हाम्रो त्यस्तो।
तपाईँको के छ सोच चाहिँ, लभ गरेर छ कि के छ सोच?
मेरो त बिहे गर्ने सोचै छैन, समस्या पो त्यहाँ छ त।
किन होला यो सोच यस्तो हुनुको कारण?
यो खै अब मलाई चाहिँ किन किन मलाई बिहे गर्न चाहिँ त्यो दिमागमै छैन। सायद उमेर ढल्केर पनि हुनसक्छ, अलि बढी नै घरको जिम्मेवारीले धेरै थिच्यो। कुनै बेला अब आफूले लाउँ लाउँ खाउँ खाउँ आफू रमाइलो गरेर हिँड्ने बेलामा चाहिँ जिम्मेवारी बोकियो। त्यो जिम्मेवारी पुरा गर्दा गर्दा सायद लभ गर्ने दिन पनि गएछ कि, अनि बिहेको सोच लिएर आउने दिन पनि गएछ।
त्यसो तपाईँ त बिचमा केही समय अलिक धेरै समय रेस्ट पनि गर्नुभयो स्वास्थ्य समस्याले गर्दा, तर अहिले धेरै समयपछि गीत सङ्गीतमा फेरि त्यसै गरी फर्किँदै हुनुहुन्छ र धेरै ठुलो आश बोकेर अहिले पनि राम्रो लगानीमा राम्रो टिमसँग राम्रा मान्छेहरूसँग जोडिनु भएको छ।
हजुर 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 हजुर।
अब यसबाट यहाँले चाहिँ राम्रो सफलता पाउनुहुनेछ भन्ने हामी आशा पनि राखेका छौँ। अब दर्शकहरूको लागि के छ तपाईँको तर्फबाट सन्देश यो गीत बाहिर ल्याइरहँदा?
अब सन्देश त भिडियो हेरेर त्यति धेरै हुन्छ नि, नराम्रो नसोचिदिनु होला, त्यस्तो नराम्रो केही पनि छैन, अलिकति ग्ल्यामर मात्रै दिन खोजेको हो, जस भिडियोमा उतारेको मात्रै हो, त्यस्तो गाली नै नगरिदिनु होला र माया गरिदिनु होला हेरेर। कस्तो छ मेरो काम, हाम्रो टिमको काम कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला, कमेन्ट गरिदिनु होला, भनिदिनु होला। उहाँहरूको प्रतिक्रिया नै मैले अझ काम सुधार्ने मौका पाउँछु नि त, माया गरिदिनु होला।
अन्तिममा छौँ, के भन्नुहुन्छ? एउटा गीत त सुन्नुपर्छ होला है, आजै आएको किन यहीँ हुनुहुन्छ, यति धेरै चलेका गीतहरूका गायक सर्जक, तर मिडियामा अलिक कम आउने मान्छे हो, खोजिन्छ क्या यस्तो राम्रो गीत बनाउनेहरू।
हो नि,
त्यही त आज भाइहरू झ्याप्पै फेला पारिहाल्नु भयो नि त होइन।
म आफै दाइको एकदमै फ्यान हो के।
अब गीत त अब यो खासमा केटीबाट छ कि बढी केटीको टाइपको छ, त्यही भएर केटाको चाहिँ भोकलै अब थोरै मात्रै छ कि यसमा फेरि।
कति रिक्वेस्ट गरे
जेसुकै लगाऊ यार जेसुकै खोल, इरिटेट भएको छु बढी नबोल, यो टाइपको छ केटाको पार्टमा।
अन्तिममा दर्शकहरूको लागि?
दर्शकहरूलाई त गीतहरू धेरै गीतहरू दर्शकहरूले मन पराउनु भएको छ, जस्तै अँध्यारो औँसीको रात, आइना चाइनाको रेल, हो नि माया हो, बिस्तराले पोल्यो, खनाइदेऊ पानी, साननानी भाग 1 2 3 लगायत अहिले आएर गुस्सा किनमा पुगेको छ हामी। अस्ति भर्खर लभ गरेर नजा भन्ने गीत पनि मन पराइराख्नु भएको छ। अब यो गुस्सा किनलाई चाहिँ मन पराउनु जस्तो लाग्छ मलाई, किनकि यो पनि छुट्टै एउटा कथामा बनेको गीत छ, हेर्नुभयो भने मजा नै आउँछ, त्यस्तो नराम्रो केही छैन भन्न चाहेँ।
रमेश सर अन्तिममा।
एकदमै राम्रो बनेको छ गुस्सा किन भन्ने सङ होइन। हामीले भिडियोमा मिहिनेत गरेका छौँ सबैजनाले, हाम्रो डाइरेक्टर रामजी लामिछाने दाई होइन, अब प्रीति दिदी होइन, हरि दाई, हाम्रो टिकाजीले धेरै मिहिनेत गर्नुभएको छ। टिकाजीले आफ्नै इन्भेस्टमा पनि गरिरहनु भएको छ। त्यही भएर हजुरहरूले निराश बनाइदिनु हुन्न भन्ने आशा लागेको छ
आशा छ,
हामीले एकदमै सम्झिनु पर्ने प्रीतिजी हुनुहुन्न यहाँ अहिले, र प्रीति आलेजीले यति मिठो गाउनुभएको छ कि यति फिल्ममा मिठो तरिकाले
सबैले। हजुर। होइन दिदीको फेरि यसपालिको भोइस पनि म तिन छक परेँ क्या, जस्तै दिदीको अलिकति फरक खालको भोइस हुन्थ्यो होइन, यो त्योभन्दा नि फरकै आइदियो कि, यति मिठो खालको भोइस आयो दिदीको।
मिठो आशा
अनि त्यो देखेर नै म आफै पनि रेकर्डिङमा बसेको थिएँ होइन, दिदीले रेकर्ड गरिरहँदाखेरि दिदीको भोइस यस्तो पनि दिदीको भोइस छ जस्तो लाग्यो, कस्तो राम्रो आएको थियो कि,
त्यही त क्युट टाइपको
एकदम।
क्युट टाइपको आएको थियो।
प्रस्तुति छ कि यसमा, त्यही लिरिक्स त्यही टाइपको छ अनि मेलोडी पनि त्यही टाइपको भएर उहाँले गाउनु पनि त्यसरी नै फिल गरेर गाउनुभएको कि यो फकाउने कसरी त भने त्यो लवाजमा गाउनु भएको छ कि।
त्यो सुरुमा सुन्दा पनि हामी आफै पनि उहाँको त आवाज फरक थियो नि त, तर आज अलि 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 फरक नै सुन्यो र
हो।
दिदीको त एकदम चटक पटक एकदम उस्तै परे, अरू गायिकाहरूको चाहिँ नसै यो घाँटीको भोकल नै जान्छ होला कि, त्यसरी चिच्याउनुहुन्छ नि त, त्यसरी गाउनुहुन्छ नि त दिदीले।
सोधेका थियौँ क्या।
तर यसमा चाहिँ एकदमै त्यो सुरुमा सुन्ने मान्छेले को हो गायिका चाहिँ भन्नुहुन्छ कि।
हामीले नै सोधेका थियौँ।
हजुर।
हस्, धेरै धेरै धन्यवाद छ गुस्ताकिना, यो गीतले राम्रो सफलता पाओस्, किनकि अब हरिदाई उहाँको गीत अहिलेसम्म पछि परेको छैन, त्यसकारण यो पनि पर्दैन भन्नेमा धेरैजना विश्वस्त नै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ यहाँहरूको समयको लागि।
Thank you.
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
एकदमै मनपर्ने पत्रकार हो कि हाम्रो विकास भाइ।